आइतबारको बजार निकै नै महत्त्वपूर्ण हुने गर्छ र आइतबारको बजारलाई हेरेर यो हप्ताभरिको चाहिँ हामीले चाहिँ के कस्तो स्ट्राटेजी बनाउन सक्छौँ, बजारको डिरेक्सनहरू के कस्तो हुन सक्छ र त्यस्तै गरी कस्ता खालका सेक्टरहरू र स्क्रिप्टहरू चाहिँ चल्न सक्छन् भनेर हामीले एउटा अनुमान गर्न सक्छौँ। भनेपछि आजको यो दिनमा चाहिँ आज हप्ताको पहिलो दिन आइतबार बजार 10 अङ्कले घटेर बन्द भएको छ र कारोबार रकम भने 11 अर्ब माथिको आएको छ। अघिल्लो दिन बजार बढेकै आसपासमा कारोबार आएको छ। भनेपछि आज आइतबार बजार घट्दै गर्दाखेरि आगामी दिनहरूमा यो हप्ताभरिको लागि ट्रेडिङ गर्नको लागि चाहिँ के कस्ता सेक्टरहरू हेर्न सकिन्छ र नेप्सेलाई यदि हेर्ने हो भनेदेखि के कस्तो स्ट्राटेजी बनाउन सकिन्छ, जुन आजको घटाइ छ यो आत्तिनुपर्ने घटाइ हो कि होइन, बजार चाहिँ अलिकति तलतिरै फल आउने खालको घटाइ हो कि अथवा नर्मल करेक्सन हो भनेर चाहिँ आजको यो भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। र नेप्सेको एनालाइसिस हामीले गर्न पर्दाखेरि तपाईँहरूले चार्टमा यहाँनिर देख्न सक्नुहुन्छ, बजारमा चाहिँ यो एउटा ट्रेन्ड लाइन बनेको छ र यो ट्रेन्ड लाइनको आसपासमा चाहिँ ग्याप पनि छ। त्यो कारणले गर्दा यो ट्रेन्ड लाइन र ग्यापसम्म चाहिँ बजार आउन सक्छ, त्योसम्म रिट्रेसमेन्ट लिन सक्छ भनेर चाहिँ बजार यो जोनमा हुँदै गर्दाखेरि एउटा तपाईँको टेक्निकली त्यो कुरा देखिएको थियो। यो लेभलमा आउन पनि आयो, ग्यापको लेभलमा आउन पनि आएको छ बजार। र त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ ट्रेन्ड लाइनलाई पनि ठ्याक्क टेस्ट गरेर फर्केको छ। यो जुन ठुलो क्यान्डल ट्रेन्ड लाइनभन्दा तलसम्म आएको हामीले देख्न सक्छौँ, यो भनेको चाहिँ तपाईँको प्रि ओपनमै घटेको कारणले गर्दाखेरि यो भएको, नत्र ठ्याक्क ट्रेन्ड लाइन आसपासबाट बजार फर्केको थियो। भनेपछि अब फेरि त पनि तपाईँको 2 दिन ट्रेन्ड लाइन आसपासबाट बजार फर्किसकेपछि आजको दिनमा एउटा रेड क्यान्डल बनाएको छ, अप्पर स्याडो ठुलो भएको खालको चाहिँ क्यान्डल हामीले देख्न चाहिँ सक्छौँ। भनेपछि अब बजारको सिम्पल स्ट्राटेजी के हो त भन्दा बजार माथि जानको लागि पनि हायर लो बजारले बनाउनु पर्छ। भनेपछि यसरी तपाईँको मजासँगले हायर हाई र हायर लो यसरी बनाइरहेको छ बजारले होइन, यो ट्रेन्ड लाइनबाट चाहिँ फर्केको छ। भनेपछि यदि बजार मासतिर जाने हो, यो हाईलाई ब्रेक गर्ने हो भनेदेखि यहाँ के हुनु पर्यो, यसरी यहाँबाट करेक्सन आएको छ। यो जुन ट्रेन्ड लाइन छ लगभग लगभग तपाईँको 2680को आसपासको लेभल देखिन्छ। 2680 भन्दा चाहिँ तपाईँको करेक्सन तलतिर जान हुँदैन। जुन करेक्सन आज स्टार्ट भएको छ त्यो करेक्सन 2680 भन्दा तलतिर गयो भनेदेखि तपाईँको बजारमा चाहिँ अलिकति फल लम्बिन सक्छ, करेक्सन लम्बिन सक्छ। 2680लाई चाहिँ ब्रेक गर्न भएन जुन ट्रेन्ड लाइनबाट बजार फर्केको थियो। यसरी यो तरिकाले हायर लो बनाएर फर्कियो भनेदेखि राम्रो हो। अब 2680लाई ब्रेक गर्यो भनेदेखि चाहिँ के स्ट्राटेजी लिने भन्दाखेरि 2680लाई यदि बजारले ब्रेक गर्छ भनेदेखि अलिकति अगाडिदेखि नै गरिराखेको कुरा के हो त भन्दाखेरि बजारमा सार्पमा चाहिँ एउटा ट्रेन्ड लाइन बनेको छ सानो डिग्रीमा चाहिँ होइन, सार्प ट्रेन्ड लाइन एउटा छ र अर्को मेजर ट्रेन्ड लाइन भनेको तलतिर अर्को छ। दुईवटा ट्रेन्ड लाइन छ अहिलेको अवस्थामा। एउटा सार्प ट्रेन्ड लाइन भनेको यो जुनबाट चाहिँ बजार रियाक्ट गरेर केही फर्केको थियो अस्तिको दिनमा, र यदि यो ट्रेन्ड लाइन ब्रेक हुन्छ भनेदेखि बजारको करेक्सन केही लम्बिन सक्छ र बजार चाहिँ यो लेभलतिरसम्म होइन, लगभग लगभग हामीले हेर्छौँ भनेदेखि चाहिँ यही 2650को लेभलसम्म चाहिँ करेक्सन लिन सक्छ यदि भोलिको दिनमा यो ट्रेन्ड लाइन ब्रेक हुन्छ भनेदेखि। त्यो कारणले गर्दाखेरि बजारले कुन प्याटर्न बनाइरहेको छ ओभरअलमा समग्रमा ट्रेन्ड लाइन ब्रेकै भइहाले पनि तपाईँको माहौल अलिकति करेक्सन लम्बिन्छ, यो लेभलसम्म चाहिँ आउने सम्भावना बढेर जान्छ होइन। बजार चाहिँ लगभग लगभग अर्को 50-60 अङ्कको फल बजारमा आउन सक्छ है, लगभग 2650को लेभलतिरसम्म जुन यो डिमान्ड जोन छ त्यो डिमान्ड जोन आउन सक्छ। यदि यो ट्रेन्ड लाइन ब्रेक हुँदैन र यहीँबाट फर्कियो भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँको पर्फेक्ट बाइङ सेटअप हुन्छ। किन भन्दाखेरि ठुलो डिग्रीमा नै हायर हाई र हायर लो र सानो डिग्रीमा पनि बजारले चाहिँ यसरी एक लेभल बढ्यो, ट्रेन्ड लाइनबाट फर्केको छ, यो ट्रेन्ड लाइनबाट बजार फर्केको छ र यसरी ब्याक आएर चाहिँ पुल ब्याक आएर यहाँबाट चाहिँ तपाईँको यदि बजार फर्किन्छ, ट्रेन्ड लाइन ब्रेक हुँदैन भोलिको दिनमा। भोलिको दिनमा चाहिँ 2680देखि 90को लेभल होइन, बिचको कुनै जोनबाट चाहिँ यदि बजार फर्किन्छ त्यो लेभलसम्म आएर भनेदेखि हामीले चाहिँ बजारको चाहिँ मोमेन्टम राम्रो छ भन्ने चाहिँ बाइङको लागि हेर्न सकिन्छ। ट्रेन्ड लाइन ब्रेक हुने अवस्था भयो भनेदेखि केही समय करेक्सन लम्बिन सक्छ, नेप्से भन्दा पनि स्टकहरू चाहिँ भित्रभित्र चल्न सक्छन्, त्यो कारणले गर्दा यो तल्लो लेभलसम्म आउन सक्छ भनेर केही तपाईँको त्यही अनुसारको स्ट्राटेजी प्लान बनाउन सकिनेछ। भनेपछि भोलिको बजारलाई हेरेर चाहिँ आगामी बजारको डिरेक्सन के हुन सक्छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। ट्रेन्ड लाइन ब्रेकै भइहाले पनि तल्लो मेजर ट्रेन्ड लाइनलाई चाहिँ टेस्ट गर्न आउने सम्भावना बढेर जान्छ होइन। समग्रमा तपाईँको ट्रेन्ड उल्कै नेगेटिभ चाहिँ भइसक्दैन, तर ट्रेन्ड लाइन भोलिको माइनर डिग्रीको ट्रेन्ड लाइन यो ब्रेक भयो भनेदेखि मेजर डिग्रीको ट्रेन्ड लाइनसम्म चाहिँ बजार भिजिट गर्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यही भएर भोलिको बजार चाहिँ एकदम नै इम्पोर्टेन्ट रहेको हामीले देख्न चाहिँ सक्छौँ। अब तपाईँको नेप्सेलाई पिभोटको आधारमा हामीले यदि हेर्छौँ भनेदेखि नेप्से तपाईँको पिभोटभन्दा थोरै माथि बन्द भएको छ। जे होस् यो हप्ता सर्ट टर्म ट्रेडिङ बन्नको लागि, माहौल बन्नको लागि चाहिँ बजारमा यो जुन पिभोट लेभल छ, पिभोट लेभल भनेको लगभग 2600 2696को लेभलतिर छ। यो लेभलभन्दा माथि माथि बजार बस्छ भने सर्ट टर्म ट्रेडिङलाई चाहिँ फोकस गर्ने। आजको दिनमा माथि नै बसे पनि रेड क्यान्डल बनाएको छ। तपाईँको लगभग हामीले चाहिँ 2696 भन्दा माथि बन्छ भने सर्ट टर्म ट्रेडिङलाई हेर्ने, 2696 भन्दा तल तल बस्छ भनेदेखि सर्ट टर्म ट्रेडिङ अलिकति एभोइड गर्ने होइन। नेप्सेलाई आधार बनाउने हो भनेदेखि सेक्टर वाइज हेर्छौँ भनेदेखि ब्याङ्किङ सेक्टर पनि आफ्नो पिभोटकै लेभलको आसपासमा बन्द भएको छ है। अब तपाईँको पिभोट भनेको यो 1370को लेभलतिर छ। 1370 ब्रेक गर्यो भनेदेखि त्यही अनुसारको एक्सन लिने, 1370 माथि बस्यो भनेदेखि मात्र ट्रेडिङको लागि सेटअप हुनसक्छ। डेभलपमेन्ट ब्याङ्क पनि पिभोटभन्दा तलतिर छ, यसमा पनि सेटअप खासै छैन। तपाईँले हेर्नुहुन्छ भने फाइनेन्स पनि पिभोटभन्दा तलतिर छ र लगभग धेरै सेक्टरहरू चाहिँ आजको दिनमा पिभोटभन्दा तलतिरै बन्द भएको छ। लाइफ इन्सुरेन्सको पनि कन्डिसन त्यही नै छ, म्यानुफ्याक्चरको पनि कन्डिसन त्यही नै छ, माइक्रो फाइनेन्सको पनि कन्डिसन त्यही नै छ। नन लाइफ सेक्टर चाहिँ तपाईँको पिभोटभन्दा माथितिर बन्द भएको छ। कुनै एउटा स्पेसिफिक स्टकको कारणले गर्दाखेरि अघिल्लो लास्ट कारोबार दिनमा चाहिँ एकदम एग्रेसिभली बढेको थियो, त्यो कारणले गर्दाखेरि त्यो पर्टिकुलर स्टकलाई चाहिँ अब्जर्भ गर्न सकिन्छ, पुरै सेक्टरलाई भन्दा पनि नन लाइफ इन्डेक्समा चाहिँ, नन लाइफ सब इन्डेक्समा। अदर सेक्टर पनि पिभोटभन्दा माथितिर छ। ट्रेडिङ गर्नको लागि चाहिँ तपाईँको 2356भन्दा माथितिरै ग्रिन क्यान्डल बनाएर बस्यो भनेदेखि राम्रो। ट्रेडिङ सेक्टरमा पनि खासै तपाईँको सेटअप छैन, यो सेक्टरमा पनि पिभोटभन्दा चाहिँ बजार चाहिँ तलतिर नै बन्द भएको छ। र हामीले अरू केही सेक्टरहरू हेर्छौँ भनेदेखि अरू सेक्टरहरू पनि लगभग लगभग कन्डिसन त्यही नै छ है, जस्तो नेप्सेको छ त्यही नै छ। फाइनेन्स सेक्टर पनि पिभोटभन्दा तलतिर नै छ र त्यस्तै गरी होटेल एन्ड टुरिज्म सेक्टर पनि पिभोटभन्दा तलतिर नै छ। भनेपछि यो हप्ता चाहिँ बजारमा खासै सेक्टरहरू तपाईँको पिभोटभन्दा माथितिर बन्द गर्न सकेका छैनन् र माथितिर बन्द गरेकाहरू पनि अलिकति रेड क्यान्डल बनाएका छन् भनेदेखि भोलिको दिनमा टिक्छ कि टिक्दैन भनेर चाहिँ एकदमै नोटिस गर्नुपर्ने हुन्छ। भनेपछि अब समग्रमा आइतबारको बजारलाई हेर्दै गर्दाखेरि एकदम क्विक ट्रेडिङको लागि चाहिँ पिभोटभन्दा बजार माथितिर सस्टेन गर्छ कि गर्दैन नेप्से भनेर हेर्न पर्यो र सेक्टर वाइज पनि त्यही कुरा हेर्न पर्यो। क्विक ट्रेडिङको लागि एकदम सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भनेदेखि र दुईटा कुरा नोटिस गर्न पर्यो। तपाईँको यो ट्रेन्ड लाइन यदि ब्रेक हुन्छ भनेदेखि करेक्सन केही लम्बेर तलको मेजर ट्रेन्ड लाइनसम्म बजार आउन सक्छ भनेर बुझ्नु पर्यो। यो जुन मासतिरको मेजर ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन भएन भनेदेखि चाहिँ बजारको लागि एकदमै राम्रो हुन्छ। बजारले साह्रै यसरी तपाईँको हायर हाई र हायर लो बनाउँदै गर्दाखेरि यहाँ ट्रेन्ड लाइनबाट फर्किँदै गर्दा पनि एउटा पुल ब्याक आएर ट्रेन्ड लाइनलाई टेस्ट गरेर भोलिको दिनमा ग्रिन क्यान्डल बनायो भनेदेखि चाहिँ बजारको चाहिँ सेटअप चाहिँ अलिकति राम्रो भोल्युमसहित ग्रिन क्यान्डल बनायो भने सेटअप राम्रो बन्छ। भोलिको दिनमा यो ट्रेन्ड लाइन ब्रेक गर्यो, पिभोटभन्दा बजार तलतिर बस्यो भोलिको दिनमा भनेदेखि चाहिँ यो हप्ताको लागि चाहिँ एकदम क्विक ट्रेडिङ गर्ने मान्छेहरूको लागि त्यति विधि राम्रो सेटअप छैन भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।